संसद सचिवालयका अनुसार विधेयकको प्रक्रिया पूरा गर्न मात्रै कम्तीमा 15 दिन लाग्नेछ। संसदमा पेश भएपछि दफावार छलफल अघि नै सर्वसाधारणको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशित गर्नुपर्ने, दफावार छलफल र संशोधन लगायतका विभिन्न प्रक्रिया पूरा गर्दा कम्तीमा एक महिनामा संविधान संशोधन प्रक्रिया पूरा हुने सचिवालयको भनाइ छ। संसदमा पेश भएको विधेयकमाथि 3 दिनभित्र सैद्धान्तिक छलफल भएपछि विशेष समिति बनाएर वा सिधै संसदमा पुनः छलफल गर्ने प्रक्रिया दलहरूले नै निर्धारण गरे बमोजिम हुने सचिवालय बताउँछ। अन्य विधेयकको दफावार छलफलपछि ध्वनिमतबाट निर्णयार्थ पेश गरे पनि संविधान संशोधन विधेयकमा 2/3 सदस्यले हस्ताक्षर गरेपछि मात्रै निर्णयार्थ पेश गर्न सकिने कानूनी व्यवस्था छ।
प्रक्रियाकै हिसाबले मात्रै भन्ने हो भने यो 15 दिनको भन्दा बढी नलाग्ने नै हो। तर यहाँले बुझ्न सक्नुहुन्छ कि यसमा केही राजनीतिक मत र भिन्नताहरू पनि रहेका छन्। यसकै प्रक्रियाकै सम्बन्धमा अगाडि बढाउने सम्बन्धमा पनि अब यसको चाहिँ अन्तर्वस्तुका सम्बन्धमा त संसदले आफ्नो हिसाबले निर्णय गर्ने कुराहरू छ, भइहाल्यो नै, त्यो त्यसै अनुसार नै होला। तर प्रक्रियाकै सम्बन्धमा पनि फरक फरक धारणाहरू भएको हुनाले अब हामीले प्रक्रियाको पहिलो स्टेज के होला, दोस्रो होला, तेस्रो के होला, चौथो के होला यसरी भन्छौँ। अथवा प्रस्तुत हुन्छ, त्यसपछि प्रकाशित हुन्छ, सैद्धान्तिक छलफल हुन्छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा अब 15-20 दिनको समय भनेको त्यसलाई ठुलो मान्न हुन्न प्रक्रियाका रूपले।
यता प्रमुख प्रतिपक्षी दल एमाले जबरजस्ती संसदमा पेश गरिएको संविधान संशोधन बिधेयक फिर्ता लिन सरकारसँग आग्रह गरेको छ। प्रतिपक्षी दल एमाले संविधान संशोधन बिधेयक जनताको पक्षमा नभएको भन्दै फिर्ता नलिई कुनै पनि हालतमा संसदबाट पारित हुन नदिने बताएको छ। एमाले सरकार जुन रूपमा अघि बढ्यो त्यस्तै रूपमा विरोध गर्ने बताएको छ।
कुनै पनि हालतले यो संविधान संशोधनको जुन प्रस्ताव छ, यो प्रस्ताव पास हुन दिन्नौँ। यो प्रस्ताव किन पास हुन दिन्नौँ भन्दाखेरि यो प्रस्ताव राष्ट्रिय एकताका विरुद्ध छ, राष्ट्रको अखण्डताका विरुद्ध छ र यो संविधानका पनि विरुद्ध छ। संविधानका स्थापित र व्यवस्थित प्रावधानहरूका यो विरुद्ध छ। त्यसकारणले पनि हामी यसका विरुद्धमा छौँ र यसलाई हामी फेल गराउँछौँ।
जस्तो यो विरोधको स्वरूप चाहिँ
सत्ता पक्षले ल्याउने प्रस्तावलाई प्रस्ताव आफ्नो प्रोसिड्युरद्वारा उनीहरूले ल्याउन सक्छन्, हामी प्रोसिड्युरद्वारा नै पराजित गर्दैछौँ।
भनेको प्रक्रिया स्वरूप चाहिँ कस्तो हुन्छ विरोधको? खालि यही उठेर विरोध गरिरहने, त्यो पास हुने बेलासम्म कि अरू केही?
हामी सत्ता पक्ष यो बीचमा पनि सहमति गरेर मुलुकलाई निर्वाचनतर्फ लानुपर्छ भन्ने हाम्रो भनाइ छ। निर्वाचन गर्न ढिलो भइसक्यो, ती तीनटा निर्वाचन गर्नुपर्नेछ। हामीले ऐनलाई त अगाडि बढाउन कोसिस गरेका छौँ, तर निर्वाचनतर्फ जानुपर्ने भएको हुनाले सहमति साथ जानुपर्छ र सत्ता पक्षले अहिले पनि यसलाई फिर्ता लिने या यसलाई थाती राख्ने यो काम गरेर सहमति गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
सरकारले मङ्सिर 14 गते संसदमा दर्ता गरेको संविधान संशोधन बिधेयक प्रमुख प्रतिपक्षी एमाले सहितका 9 दलका सांसदको अवरोधका बीचमा 40 दिनपछि आइतबार संसदमा पेश गरेको थियो। सरकारले माघ पहिलो सातादेखि संशोधन विधेयकमाथि संसदमा छलफल सुरु गर्ने तयारी थालेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।